त्यो बालुवाटारमा बस्छन् कि सिंहदरबारमा बस्छन्, कहाँ बस्छन् रोजुन, त्यही घेरा हालेर भात पानी बन्द गरेर राख्ने। त्यसको लागि तपाईँहरू तयार भएर आउनुहोस्। नसचिन्जेल उनीहरूलाई हामीले भात पानी बन्द गरेर राख्ने हो। त्यसबीचमा सचिन्छन् भने सचिन्छन्, नभए हेलिकप्टर लिएर बिदा हुन्छन्। सरकारमा बस्ने अनि आन्दोलन गर्ने, जुलुस गर्ने, अनि उनीहरूले आन्दोलन गर्ने, उनीहरूले जुलुस गर्ने, केपी ओलीहरूले गर्ने हो भने राजेन्द्र लिङ्गदेनहरूले चाहिँ के गर्ने हो त? सरकार छोड्नु पर्यो, सरकार हामीलाई चलाउन दिनु पर्यो, बाटोमा नारा जुलुस उहाँहरूले लाउनु पर्यो। हामीले कसरी सरकार चलाउनु पर्छ, राजादेखि गणतन्त्रवादीलाई सम्म कसरी मिलाएर राख्नुपर्छ, हामी मिलाएर राख्छौँ। अब जनता नचलाउनुहोस्। हिजो तपाईँलाई भोट दिएको जनता आज तपाईँकै पक्षमा हुन्छ भन्ने छैन। अब चाँडै काठमाडौँ केन्द्रित कार्यक्रमको घोषणा हामीले गर्नेछौँ। त्यो कार्यक्रममा राप्रपा एक्लैले पनि गर्नेछ, अरू सबैको पनि समान विचार राख्नेहरूको पनि सहयोग लिनेछ। हामीले पनि अरू समान विचार राख्नेहरूले सहयोग माग्दा सहयोग गर्नेछौँ। सबै मिलेर जानेछौँ र अब देशलाई एउटा निकास दिनेछौँ। अब एक हप्ता काठमाडौँ सातु सामल सहित आउनु पर्यो। म तपाईँहरू सबलाई निम्तो दिन आएको। आजैदेखि बन्दोबस्त गर्नुहोस्। काठमाडौँमा आफ्ना नाता गोता कहाँ कहाँ छन्, आफ्ना नानीहरू कहाँ डेरा बसेका छन्, कहाँ पढ्दैछन्, कहाँ जागिर गर्दैछन्, बस्ने ठाउँ पनि मिलाउनुहोस् र एक हप्ताको लागि सिङ्गो मधेस काठमाडौँमा आउनु पर्यो। हामी रक्तपात चाहँदैनौँ। हिजो यही नेपाली समाज होइन, दाजु भाइ मार्न तयार भयो, तर हामीले त्यो मार्न आह्वान गरेका छैनौँ। शुद्धताको भाषण गर्ने सबभन्दा चर्को राजाको विरोध गर्ने बाबुराम भट्टराईसम्म पनि संलग्न छन्। ल म सार्वजनिक रूपमै भनिदिएँ मैले। देश चलाएर बसेको छु भन्नेहरू सुध्रिने कुनै लक्षण छैन मात्र होइन, उनीहरूले लोकतन्त्र गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाएर बसिराखेका छन्। तपाईँहरू जिउँदो साक्षी हो। 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भनियो, त्यहाँदेखि अलिक पछि लोकतन्त्र भन्न थाले यिनीहरूले, अनि अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने पनि पार्टी तिनै छन्, नेता पनि मरेर गएका मान्छेदेखि बाहेक तिनै छन्। यो 35 वर्षको समयमा राजा ज्ञानेन्द्रको पुग नपुग 1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरू सत्तामा छन्। आज देश कहाँ पुग्यो? आज हाम्रा युवाहरू वैदेशिक रोजगारीमा नआउने हो र उनीहरूले कमाएर नपठाउने हो भने गाउँघरमा दसैँ तिहार जस्ता चाडपर्वहरू आउनेवाला थियो। आज उनीहरूको पैसा नआउने भएको भए यहाँका पसलहरू चल्नेवाला थिए। तपाईँ कल्पना गर्नुहोस्, गाउँमा ग्यास चुल्हाहरू बल्नेवाला थियो। आज देश युवा बेचेर चलेको छ। कल्पना गर्नुहोस्, हाम्रो युवाहरू वैदेशिक रोजगारीमा नहुने भए देशको अवस्था के हुन्थ्यो होला? यहाँ मान्छेले मान्छेलाई खानुपर्ने स्थिति आउँथ्यो। राज्यले भनेको छ 60 लाख युवाहरू त वैदेशिक रोजगारीमा छन् भन्छ। 3 करोड जनसङ्ख्या नपुगेको देशको 60 लाख युवाहरू वैदेशिक रोजगार विभागमा नाम लेखाएर गएका छन् भने त्यो वैदेशिक रोजगार विभागमा नाम नलेखाएर श्रम स्वीकृति नलिएर गएका मानिसहरूको सङ्ख्या पनि त्यतिकै हिसाबले छ। भने करोडौँ युवाहरू आज विदेशमा छन्, तिनीहरू सबै यहाँ आउनु हो भने के हुन्थ्यो होला त स्थिति? त्यसकारण अब हामीले सोच्ने बेला आएको छ। अब देशले एउटा परिवर्तन खोजेको छ मात्र होइन, देशलाई एउटा परिवर्तन दिन अपरिहार्य भएको छ। हामीले अब पनि जागेनौँ, अब पनि हामीले विकल्पतर्फ अग्रसर भएनौँ भने मैले भन्छु देश बर्बाद गर्ने काममा हामी पनि सहभागी भएको ठहरिन्छ। हामी सबलाई थाहा छ, यो राप्रपाको समर्थनमा आएका मानिसहरूलाई मात्र होइन, राप्रपाको कार्यकर्तालाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी र अन्य मधेस केन्द्रित दलमा रहेका नेताहरू सबलाई थाहा छ। अहिलेको नेतृत्वमा रहेका केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यी मानिसहरूलाई कति वर्ष जिम्मा दियो भने चाहिँ देश बन्छ होला त? यिनीहरूलाई 1 वर्ष 2 वर्ष होइन, बाँचुन्जेल सत्तामा बस्ने हामीले चाहिँ जिम्मेवारी दियौँ, सत्ता चलाउने जिम्मेवारी दियौँ भने पनि यो देश बन्नेवाला छ? कुनै काङ्ग्रेस, एमाले, माओवादीले भन्न सक्छ कि केपी ओलीलाई 5 वर्ष दियो भने चाहिँ यो देश बन्छ भनेर? कि शेरबहादुर देउवालाई दियो भने बन्छ? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ? यिनीहरूलाई जति दिन हामीले सत्तामा राख्छौँ, जति दिन देश चलाउन दिन्छौँ, एक दिन मात्रै पनि बेसी हामीले तिनीहरूलाई समर्थन गर्छौँ भने एक दिन बेसी देश बर्बाद गर्न हामीले पनि सहयोग गरेको हुन्छ। त्यसकारण हामी हरेक नेपाली नागरिकले अब महसुस गर्नु पर्यो र हामीले आफूमा एउटा जागरण ल्याउनु पर्यो। हाम्रो पुस्ता त बर्बाद भयो, तर हामीले आउने पुस्तालाई बर्बाद हुन दिनु हुँदैन। हामीलाई आफू बिग्रने छुट छ, तपाईलाई तपाईँ बिग्रने छुट छ, तर तपाईलाई तपाईको भावी सन्ततिको भविष्य बिगार्ने छुट छैन, तपाईलाई देश बर्बाद गर्ने छुट छैन। आज त्यही बिन्दुमा हामी आइपुगेका छौँ। आज यिनीहरू सत्तामा कसको बलले पुग्यो? तपाईकै मतले पुग्यो, तपाईकै भोटले पुग्यो। यो जनकपुर हिन्दुत्व प्रबल रूपमा जागेको ठाउँ, सीता माताको जन्मभूमि, तपाईहरू हिन्दुत्वमा विश्वास गर्नुहुन्छ। पाइला पाइलामा मन्दिरहरू छन्, अनेक पीठहरू छन्, तर तपाईले दिएको मत त्यो चाहे त्यो काङ्ग्रेसलाई दिनुभएको होस्, एमालेलाई दिनुभएको होस्, माओवादीलाई दिनुभएको होस् अथवा अरू मधेस केन्द्रित राजनैतिक दल जसपा, लोसपा, जनमत के के भन्ने पार्टीहरू हुन्, ती जसलाई दिनुभयो तपाईको मत उहाँ गएर तपाईको धर्मको विरुद्ध प्रयोग भएको छ, धर्मनिरपेक्षताको पक्षमा प्रयोग भएको छ। त्यसकारण अब तपाईहरूलाई हामी जगाउन आएका छौँ र अपिल गर्न आएका छौँ कि अब हामीले हाम्रो मत सच्याउने मात्र होइन, त्यो चुनाव आउनुभन्दा अगाडि अब हामीले एउटा जनदबाब सिर्जना गरेर देशमा एउटा परिवर्तन ल्याउनु पर्ने बेला भएको छ। अबको परिवर्तन भनेको अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने। अघि पनि साथीहरूले तपाईहरूलाई सोधिराख्नु भएको थियो, तपाईहरूले बुढापाकाले दर्जनौं पटक भोट हालिसक्नुभयो होला, कति युवाहरूले पहिलोचोटि भोट हाल्नुभएको होला, तर तपाईहरूमध्ये कसैले आफ्नो देशको प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? कसैले प्रधानमन्त्री चुन्नु भएको छ भने अहिले केपी ओली देशको प्रधानमन्त्री हो कि एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री हो भन्दा अहिले एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री जस्तो हुनुहुन्छ। यहाँ एमालेकै कोही साथीले मेरो कुरा सुन्दै हुनुहुन्छ भने पनि एमालेकै साथीले भन्न सक्नुहुन्छ केपी ओली तपाईँले भोट दिएर भएको प्रधानमन्त्री हो? होइन। अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर गएको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था छ, जसले गर्दाखेरि प्रधानमन्त्रीले देशको चिन्ता होइन, एउटा सानो निर्वाचन क्षेत्रको चिन्ता लिन्छ।
केपी ओलीले अलिकति मौका पाए आफ्नै क्षेत्रमा टावर बनाउने, विदेश जाँदा माग्नु पर्यो भने पनि आफ्नै क्षेत्रको लागि रङ्गशाला माग्ने। अस्ति भर्खर चीन जानु भएको थियो। देशको प्रधानमन्त्रीले त देशको पिर लिएर देशको माग लिएर जानु पर्यो नि, तर उहाँले चीनसँग के माग्नुभयो? झापा 5मा एउटा रङ्गशाला बनाइदिनु पर्यो भनेर चीनसँग माग्नुभयो। हैन? कर्णालीको जनता, मधेसको जनता मरोस् कि बाँचोस् त्योसँग केही मतलब छैन। झापा 5को जनता खुसी भए पुग्यो, अर्कोचोटि त्यहाँबाट जित्न पाए पुग्यो। मधेसबाट जितेर जाने, कर्णालीबाट जितेर जानेहरू जसरी जितेर जाउन्, जितेर जानेलाई मिलाउन पाए भइहाल्यो माथि। जनता किन मिलाउनु पर्यो, जनता किन खुसी पार्नु पर्यो? अहिलेको व्यवस्था त्यस्तो छ। त्यसकारणले हामीले भनेको छौँ देश पुरै एउटा निर्वाचन क्षेत्र जस्तो हुनु पर्यो र देशभरिको जनताले आफ्नो प्रधानमन्त्रीलाई भोट हाल्ने व्यवस्था हुनु पर्यो। जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था भइसकेपछि, देशै एउटा निर्वाचन क्षेत्र भइसकेपछि कसलाई किन्ने किन्ने भन्ने कुरा पनि हराउँछ, भोट किनेर जित्ने भन्ने कुरा पनि अलिकति सम्भावना कम भएर जान्छ। नत्र भए त अहिले एउटा सानो क्षेत्रमा जे जे गर्नुपर्ने त्यही त्यही गरिराखेका छन्, तपाईँहरूलाई थाहा छ। चुनाव आएपछि खसी बोका सकिन्छन्, ब्रोइलरको कुखुरा रित्तिन्छ, राँगाहरू सिद्धिन्छन्, सुँगुरको खोरहरू रित्तिन्छ। तर त्यो चिजको अन्त्य हुनको लागि पनि देश एउटा सिँगै निर्वाचन क्षेत्र बनाउनु पर्छ र प्रधानमन्त्रीलाई कर्णालीको जनता देखे पनि, कचन कवलको जनता देखे पनि, जनकपुरको जनता देखे पनि मेरो जनता हो भन्ने व्यवस्था हामीले निर्माण गर्नुपर्छ। अहिले त झापा 5को कुनै व्यक्ति र झापा 4को कुनै व्यक्तिले सँगै चिट पठायो भने पनि 4कोले भेट्न पाउँदैन, 5कोले पहिले भेट्न पाउँछ। त्यसकारण निर्वाचनमा आमूल परिवर्तन गर्नुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। पूर्ण समानुपातिक संसद हुने, सांसदले मन्त्री हुन नपाउने व्यवस्था ल्याउनुपर्छ। अब सांसदले मन्त्री नै हुन नपाउने भएपछि, सांसदले ऐन कानुन मात्रै बनाउने जिम्मेवारी लिनुपर्ने भएपछि अनि सांसदले नेतालाई पैसा खुवाएर टिकट किन्न कोही हिँड्छ? सांसद हुन कसैले सुँगुर बाख्रा खुवाउँदै हिँड्छ? गोजिया पैसा हाल्दै हिँड्छ? जब भोट किन्नु पर्दैन, जब नेता किन्नु पर्दैन, योग्यता क्षमताको आधारमा मान्छे सांसद हुन पाउँछ र ऐन कानुन बनाउने काममा बस्नुपर्छ, मन्त्री हुन पाइँदैन भनेपछि बल्ल भ्रष्टाचारको अन्त्यको एउटा सिलसिला सुरु हुन्छ। नत्र भए अहिले जनता किनेर भोट जितेर जानुपर्ने, फेरि नेतालाई पैसा बुझाएर मन्त्री हुनुपर्ने, अनि मन्त्री भएपछि अस्ति खर्च गरेको उठाउनु पनि पर्यो, अरू 5 वर्षपछि खर्च गर्ने पनि जुटाउनु पर्यो, अनि भ्रष्टाचार नभएर के हुन्छ? अहिले भइराखेको त्यही छ। त्यसकारण देश पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्यो अथवा संसद पूर्ण समानुपातिक हुनु पर्यो त सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेर हामीले प्रस्ताव गरेका छौँ। अब देश त्यही बाटोमा जानुपर्छ। प्रदेश खारेज हुनु पर्यो। नेपाल जस्तो सानो देश जहाँ जनप्रतिनिधिको संख्या 36,000 भन्दा बेसी छ, वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपतिसम्म मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष सम्मलाई राज्यले आजीवन तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। तपाईहरुलाई थाहा छ कि छैन, ऋण कुन दरले बढ्यो भन्ने कुरा अघि मैले भनिसकेँ। कर पनि यो गएको 10 वर्षमा यति बढेको छ, त्यो कर तिर्नेहरूलाई थाहा छ, जसले कर तिर्न परिराखेको छ उनीहरूलाई थाहा छ कि हाम्रो जीवनकै र नेपालको इतिहासकै सबभन्दा महँगो कर अहिले हामीले तिरिराखेका छौँ। अहिले हामी हाम्रो छरछिमेकमा सबैभन्दा धेरै महँगो कर उठाउने देशमध्ये पर्छ। यति महँगो कर तिरेर विदेशीसँग यति धेरै ऋण लिएर अहिले वडा सदस्यदेखि लिएर यो पूर्व पदाधिकारीसम्मलाई हामीले जुन तलब भत्ता खुवाइराख्नुपर्ने परिस्थिति छ, यो रहिराखेसम्म देशको अर्थतन्त्र कुनै पनि हालतले लिकमा आउँदै आउँदैन। यही सङ्घीयताको नाममा हामीले हाम्रै दाजुभाइलाई विभेद गरेनौँ। यही हामी रङको नाममा विभाजित भयौँ कि भएनौँ? यही रङवाला मान्छे हो जसले गर्दाखेरि हामी यहाँ पछाडि पर्यौँ, यसलाई खेदौँ भनेर हामीले खेद्यौँ होइन। तर अहिले के पायौँ? यो सङ्घीयता भन्ने त केही दर्जन मान्छेहरूको लागि रहेछ। मधेसको नाममा भएको आन्दोलनमा 117 जना नौजवानहरूले शहादत प्राप्त गरिसकेपछि भनेको 2065 सालदेखि अहिलेसम्म 5 दर्जनभन्दा बेसी मानिसहरू मधेसको नाममा मन्त्री भएका छन्। एउटा मान्छे 6 चोटिसम्म मन्त्री हुने मौका प्राप्त गरे। प्रधानमन्त्री बाहेक उप प्रधानमन्त्री र सबै मन्त्रालयको नेतृत्व गर्ने मौका मधेसले प्राप्त गर्यो। तर यत्रो मौका पाउँदाखेरि मधेसमा एउटा राम्रो अस्पताल किन खुलेन? मधेसमा एउटा नमुना लायक शिक्षालय किन खुलेन? मधेसमा 1000 मान्छेले काम गर्ने नयाँ उद्योग किन खुलेन? बरु अब म यहाँ मधेसमा आएर हाम्रो कुरा काटेर गयो अरे भन्ने होला भनेर म यहाँ अड्किराखेको छु। साथीभाइ भेटघाट हुन्छ होइन, किन गाली गर्नुभएको भन्ला। तर केही मानिसले काठमाडौँमा घर बनाउन पाए होला, केही मानिसको आर्थिक समृद्धि भयो होला मधेसको नाममा। तर मधेस जहाँको तही छ मात्र होइन, मधेस थप बर्बाद भएको छ। आज मानव विकास सूचाङ्कमा कर्णालीभन्दा तल किन हुनु पर्यो? मधेसका जिल्लाहरू कर्णालीका जिल्लाहरूभन्दा तल किन हुनु पर्यो? र किन मानव विकास सूचाङ्कमा सुधार हुन सकेन? अहिले पनि मधेसका विद्यालयहरूमा विद्यार्थीहरूले स्कुल जाँदाखेरि आफू बस्नको लागि बोरा बोकेर जानुपर्ने स्थिति किन रह्यो? तपाईँहरू सब साँची हुनुहुन्छ। त्यसकारण म भन्छु, यो सङ्घीयता जसरी वरदान ठानिएको थियो त्यो अभिशाप भएर आएको छ। त्यसकारणले यो खारेज हुनुपर्छ। त्यसै गरेर नेपालको एकता र पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ। हिन्दू राष्ट्र हुँदाखेरि कसैले दुखी हुनुपर्ने, कसैले चिन्तित हुनुपर्ने कुरा छैन। यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। यो हिन्दू राष्ट्र, हिन्दुत्व भन्ने कुरा नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। कुनै जात विशेषले मान्ने धर्मको मात्रै कुरा भएको भए म लिम्बूको छोरा किराँत धर्म मान्ने मान्छे, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, म किन हिन्दू धर्मको कुरा गरेर हिन्दू राष्ट्रको कुरा गरेर हिँडेको छु? त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्रभित्रै सबै धर्महरूको संरक्षण हुन्छ, सम्मान हुन्छ र देशमा धार्मिक द्वन्द्वको सम्भावना टरेर जान्छ। विदेशीहरूले योजनाबद्ध ढङ्गमा नेपालको धार्मिक सहिष्णुतालाई समाप्त गर्ने र नेपालमा धार्मिक द्वन्द्व विस्तार गर्ने योजना बनाएर धर्मनिरपेक्षता लादेको रहेछ भन्ने कुरा त हिजो अस्ति भर्खर प्रष्ट भयो, जुन कुरा त हामीले पहिलेदेखि भनिराखेका थियौँ। तर अस्ति भर्खरै अमेरिकाको एकजना सांसद, सभामुख र हुँदै हुँदै राष्ट्रपति ट्रम्पसम्म आइपुग्दाखेरि नेपालमा धर्मान्तरणको लागि, सङ्घीयता प्रवर्धनको लागि कसरी खर्च भएको रहेछ, कसरी हामीमाथि विदेशीहरूले चलखेल गरेको रहेछन् भन्ने कुरा त सार्वजनिक भइसकेको छ। त्यसकारण अब हामीले हिजो भएका गल्ती, कमी कमजोरीहरू सच्याएर अब देशलाई एउटा बाटोमा लानुपर्नेछ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था हुनुपर्छ। काङ्ग्रेस एमालेहरू चाहन्छन् कि हामी बाँचुन्जेल सत्तामा बसेर जाउँ र हामीलाई कसैले पनि हिजो गरेको भ्रष्टाचारको बारेमा कारवाही गर्न नसकोस्।
र कारबाही गर्न नसकोस्, त्यसका लागि ऐन कानुनमै व्यवस्था गरेर जाउँ भनेर उनीहरूले 5 वर्षभित्र भनौँ न कसैले आफ्नो पदमा जिम्मेवारीमा बसेर काम गर्दा भ्रष्टाचार गरेको छ भने 5 वर्षपछि उजुरी गर्न नपाउने, 5 वर्षभित्रैमा उजुरी गर्नुपर्ने भन्ने कानुन ल्याउन लागेका थिए। अस्ति हामीले विरोध गर्यौँ, त्यसबाट सरकार पछि हट्न बाध्य भयो। तर उनीहरूको नियत के रहेछ कि कानुनमै त्यस्तो व्यवस्था गर्ने अनि भ्रष्टाचारको कारबाहीबाट जोगिने। हामी चाहन्छौँ भ्रष्टाचार जसले गरेको जसले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ। यदि कोही मान्छे मृत्युपछि पनि भ्रष्टाचारी ठहरिन्छ भने उसलाई च्यानबाट ल्याएर भए पनि कारबाही गर्नुपर्छ भन्ने नियम बनाएर जानुपर्छ भन्ने पक्षमा हामी छौँ। भने च्यानबाट कसैलाई उठाएर ल्याउने ठाउँ त नभेटिएला, तर उसका छोरा होलान्, उसका श्रीमती होलान्, त्यो भ्रष्टाचारको सम्पत्तिबाट चयन गरेर बसेका होलान्, तिनीहरूबाट पनि थुतेर ल्याएर चाहिँ हामीले असुली गर्नुपर्छ भन्न खोजे। भ्रष्टाचारबाट मरेर गएपछि पनि उन्मुक्ति नपाउने व्यवस्था मिलाउनुपर्छ र अब देशलाई नयाँ बाटोमा लानुपर्छ भनेर हामी हिँडेका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, अरूले गरेनन् भन्ने मात्र होइन, यो देशलाई बनाउन सकिन्छ, गर्न सकिन्छ भनेका छौँ। हामीले ठिक नियतका साथ, इमान्दारिताका साथ हामीले काम गर्यौँ भने 5-10 वर्षभित्रमै यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हाम्रा युवाहरूले गएर दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने, हाम्रो देश नबन्ने भन्ने कुनै कारण छैन। हाम्रो देशको बिजुली, हाम्रो देशको पर्यटन, हाम्रो देशको कृषि र अहिले विकसित भइराखेको सूचना प्रविधिको उपयोग गरेर हामीले हाम्रो देशलाई बनाउन सक्छौँ। हाम्रा संसारमा छरिएर रहेका सबै युवाहरूलाई यहीँ फर्काएर ल्याएर सबैलाई रोजगारी दिन सकिन्छ भनेर म गफ लाउँदिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। हामीसँग अहिले बिजुली 3500 मेगावाट मात्रै उत्पादन भएको छ, तर हाम्रो बिजुलीको उत्पादन क्षमता झन्डै 1 लाख मेगावाटको छ। हामीले त्यसको आधा मात्रै हामीले उत्पादन गर्यौँ अथवा अरू 10,000 मात्रै हामीले थप गर्न सक्यौँ भने आज हाम्रो गाडीहरू पेट्रोल डिजेलले होइन, बिजुलीले चल्न थाल्छ, हाइड्रोजनले चल्न थाल्छन्। हाम्रो चुलामा ग्यासले होइन, बिजुलीले भात पाक्न थाल्छ। हामी 2000 को ग्यासले जति भात पकाउँछौँ त्यति 1000 को बिजुलीले पकाउने दिन आउँछ। हाम्रो खेत खेतमा बिजुली पुग्नेछ, सिँचाइको समस्या समाधान हुनेछ, हाम्रो कृषि आधुनिकीकरणतर्फ जानेछ। हामीले यहाँ लगानी गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्ने, निर्यातमूलक उद्योग स्थापना गर्ने विदेशी लगानीकर्ताहरूलाई संसारको सस्तोमा बिजुली दिनेछौँ। संसारभरका लगानीकर्ताहरू यहीँ आउनेछन्। हामीले हेर्दा हेर्दै हाम्रो देश बनेको हाम्रो आँखाले देख्न पाउँछौँ। यही नजिकमा नवलपुरमा 50 वर्षको लागि नेपाललाई पुग्ने फलाम खानी पत्ता लागिसकेको छ। हाम्रो देशमा उद्योग धन्दाहरू सुरु हुनेछन्, मल कारखाना यही स्थापना हुनेछ। हाम्रो बिजुली हामी नै उपयोग गर्छौँ र हाइड्रोजनमा परिणत गरेर संसारभरि निर्यात पनि गर्छौँ। जसरी अरबका नागरिकहरू पेट्रोलियम पदार्थका कारण धनी भएका छन्, हाम्रा नेपालीहरू बिजुलीको कारण धनी हुनेछन्, बिजुलीको कारण संसारका मालिक हुनेछन्। त्यो दिन नेपालमा आउँछ र त्यो सम्भावना छ। त्यो नभएको एउटै मात्रै कारण हो अहिलेको बेइमान नेतृत्व र तिनीहरूले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व पनि फेर्नु पर्यो, यो व्यवस्था पनि फेर्नु पर्यो। आज हामी 60% मानिसहरू कृषिमा संलग्न छौँ। अघि तपाईँहरूले हात उठाइराख्नु भएको थियो, यहाँ आएका 100% मानिसहरू कृषिमा संलग्न हुनुहुन्छ। 60% मानिसहरू कृषिमा संलग्न छौँ। तर यति धेरै मानिसहरू खेती किसानीमा संलग्न हुँदा पनि हाम्रो उत्पादनले खान पनि पुग्दैन। अहिले पनि फलफुल, तरकारी र खाद्यान्न गरेर कृषिजन्य पदार्थहरू खरबौंको हामीले आयात गर्नु परिराखेको छ। तर इजरायल जस्तो देश जसको जनसङ्ख्या सानो छ, युद्धग्रस्त देश हो, त्यो देशले खाद्यान्न निर्यात गर्छ, कृषिजन्य पदार्थ निर्यात गर्छ।
3% कृषिमा संलग्न भएको देशले कृषिजन्य वस्तुहरूको निर्यात गर्छ, 60% कृषकहरू भएको देशले आयात गर्छ। भनेपछि कहाँ कमजोरी भयो भन्दा हाम्रो कृषि यान्त्रिकरण हुन सकेन, आधुनिकीकरण हुन सकेन, कृषिले प्राथमिकता प्राप्त गर्न सकेन, कृषकहरूको सम्मान हुन सकेन। मात्र होइन, कृषकको नाममा, कृषिको नाममा यो गणतन्त्रवादीहरूले लुटतन्त्र मचाए, लुटपाट मचाए। तपाईहरूले सुन्नु भएको छ, गएको 5 वर्षमा केन्द्र सरकारले, प्रदेश सरकार र स्थानीय तहको त अलगै छ, केन्द्र सरकारले मात्रै 1 खरब 7 अरब कृषि अनुदान वितरण गरेको छ। तपाईँहरू यति धेरै किसानहरू हुनुहुन्छ, तपाईँहरूले यो 5 वर्षमा कृषिमा कति हजार अनुदान पाउनुभयो? अनुदान पाउने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। कसैले पाउनु भएको छ? भनेपछि त्यो पैसा कहाँ गयो? तिनै नेताको पेटमा गयो। त्यही नेताका ठुल्ठुला फर्मको नाममा पैसाहरू पठाइयो, त्यो पनि सार्वजनिक भएको छ। त्यसकारण कृषिलाई हामीले आधुनिकीकरण गर्यौँ भने, हामीले हाम्रो पर्यटनको विकास गर्यौँ भने, पर्यटनको कुरा गर्दाखेरि अहिले हामीले प्राकृतिक पर्यटनको मात्रै कुरा गरिराखेका छौँ, वन जङ्गल वन्यजन्तु हिमाल देखाउने कुरा मात्रै गरेका छौँ। तर हामीले हाम्रो धार्मिक पर्यटनलाई अगाडि बढायौँ भने हेर्नुहोस्, दक्षिणपट्टि 1 अरबभन्दा बेसी हिन्दूहरू छन्। नेपाल हिन्दू र बुद्ध धर्मको उद्गम थलो हो। दक्षिणका 1 अरब हिन्दूहरूलाई एकचोटि मुक्तिनाथ, पशुपतिनाथ, देवघाट र जानकी मन्दिरको दर्शन नगरिकन जीवन पूर्ण हुँदैन भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने त्यहाँका 1 अरब हिन्दूहरूलाई जीवनमा एकचोटि मात्र यो क्षेत्र टेकायौँ भने त्यसबाट हुने लाभ यहाँको हिन्दूले मात्रै लिन्छ, मुसलमानले पनि लिन्छ, क्रिस्चियनले पनि लिन्छ, बुद्ध धर्म मान्ने मान्छेले पनि लिन्छ। त्यसको लागि योजना चाहिन्छ। त्यसै गरेर उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्ध धर्म मान्ने मानिसहरू छन्। छरछिमेकमा Bhutan, Thailand, Myanmar, Sri Lanka, Cambodia Buddha धर्ममा विश्वास राख्ने देशहरू छन्। बुद्ध जन्मस्थल लुम्बिनी नगइकन, बुद्ध जन्मेको ठाउँ नगइकन कसरी बुद्धिस्ट होइन्छ? एकचोटि जानै पर्छ भनेर हामीले राम्रोसँगले प्रचार गराउन सक्यौँ र उनीहरूलाई कन्भिन्स गराउन सक्यौँ भने त्यो पर्यटनबाट देशले लिने लाभ हामी सबैको लागि हुन्छ कि हुँदैन? त्यस कारणले यो देशको लागि अथाह सम्भावना छ। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो यो विविधता युक्त देश, सम्भावनाको खानी, यसलाई हामीले ठिक ढङ्गले उपयोग गर्यौँ भने बन्छ। म भन्छु बन्छ। हिजो राजाका पालामा सुरु भएका योजनाबद्ध विकासहरूलाई ध्वस्त गरियो, त्यसलाई हामीले बुझेनौँ। अब आत्मसात गरौँ र हामीले आफूलाई सच्याएर अगाडि बढौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यही राजाको पालामा माथि माथि उद्योग नखोलेर किन मधेसतिर खोलेको होला, सिमानातिर? Ganapati cotton mills, Raghupati jute mills, Janakpur चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, यसरी नवलपरासी भैरवा हुँदै लहरै त्यो सिमानातिर राजाको पालामा दर्जनौँ उद्योगहरू किन खोलियो होला? मधेसका जनता दक्षिणपट्टिको जनताभन्दा सुविधा सम्पन्न बनुन्, सुखी बनुन्, उनीहरूको जीवन स्तर माथि होस्, छिमेकीसँग तल्लोपट्टिको सम्धि सम्धिनासँग ज्वाइँ चेलासँग भेटघाट गर्दाखेरि कुनै हिंसा बोध गर्न नपरोस् र पहिले रोजगारी यहाँका मान्छेले पाउन्, सुविधा यहाँका मान्छेले पाउन् भनेर खोलिएका हुन् तिनीहरू। यो कुरा बुझ्नुपर्छ। र तपाईँहरूलाई थाहा छ कि छैन, धेरै वर्ष भएको छैन, हामीले कसैलाई गाली गर्नु पर्यो भने अविकसितताको हिसाबले कसैलाई ठाउँ देखाउनु पर्थ्यो भने दक्षिणतिर देखाउँथ्यौँ कि देखाउँदैनथ्यौँ भन्नुहोस् त? बिहारतिर देखाउँथ्यौँ कि देखाउँदैनथ्यौँ? यहाँतिर के छ थाहा छैन, तर हाम्रोतिर बिहारबाट मानिसहरू हिउँदोमा काम खोज्न आउँथ्यो, चोरी गर्न पनि त्यतैका मान्छेहरू आउँथे। तर जब यो काङ्ग्रेस एमाले माओवादीहरूको हातमा देश पर्यो, देशका उद्योग धन्दाहरू समाप्त भए, हामीले युवा बेचेर मात्रै घर जीविका चलाउनु पर्ने अवस्था भयो र दक्षिणपट्टि नेतृत्व पनि परिवर्तन भयो, तल्लोपट्टि र माथिल्लोपट्टि नेतृत्व सँगसँगै परिवर्तन भयो। हेर्दा हेर्दै आज दक्षिणपट्टिको स्तर हेर्नुहोस्, आज त्यहाँबाट कोही काम खोज्न आउँदैन। मलाई लाग्छ चोर्न पनि खास आउँदैनन् मान्छे। अब हामी चोर्न जाने बेला भइसक्यो। भनेपछि काङ्ग्रेस एमाले माओवादीहरूले देश कहाँ पुर्यायो भन्ने कुराको नमुना हेर्न टाढा जानु पर्दैन। हाम्रो जीवन स्तर हामी हिजोभन्दा आज अलिक फरक पर्यो होला, हिजो गुइठाले भात पकाउँथ्यौँ, आज ग्यासले भात पकाउँदैछौँ भन्ने फुर्ती कसैलाई आइराखेको होला। तर त्यहाँ र यहाँ तुलना गरेर हेर्नुहोस् कति फरक परेको छ। त्यसकारण देश जोगाउने हो, बचाउने हो भने अब हामीले अठोट गर्ने बेला भएको छ। आज बाबुआमासँग छोराछोरीसँगै बस्न पाएको छैन, श्रीमान श्रीमतीसँगै बस्न पाएको छैन। बिहे गरेको भोलिपल्ट हाम्रो युवाहरूले श्रीमती छोडेर विदेश जानुपर्ने अवस्था छ। यो अवस्थाको अन्त्य कहिले हुन्छ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही मधेस केन्द्रित दलहरूबाट हुन्छ? हुँदैन भन्ने तपाईँहरूलाई थाहा छ। त्यसकारणले हुँदैन भन्ने थाहा पाइकन अब हामी अल्झिनु हुँदैन। देश बर्बादीको बाटोतर्फ छ। देशमा धेरै ऋण बढ्यो भनेर मेरो चिन्ता होइन। ऋण त कहिलेकाहीँ बढ्छ, ऋण लिनुपर्छ। अरू देशले पनि ऋण लिएका छन्। जस्तै अहिले मैले गइसकेपछि कुनै काङ्ग्रेस एमाले माओवादीका बाठाहरूले तपाईँहरूलाई भनिदिन सक्ला, इन्डियाको पनि यति ऋण छ, चिनको पनि यति ऋण छ, अमेरिकाको त ऋण छ, नेपालको ऋण हुँदा के भयो भन्नुहोस्। तर हामीले हाम्रो घर व्यवहारकै कुरा गरौँ। हामीले घर धितो राखेर कुनै आम्दानी गर्न, व्यवसाय गर्न ऋण लियौँ भने त्यसमा डराउनु पर्दैन, कमाएर तिरिन्छ। गाई पाल्न भनेर ऋण लियौँ र गाई पाल्यौँ भने गाई भर्ना भएपछि आशा पलाउन थाल्छ। ब्याएपछि बाछी निस्क्यो भने त झन् यसले ठुलै दाम बोक्यो भन्छौँ, दुध बेचेर ब्याज तिर्छु, यो बाछी बेचेर साउ तिर्छु, सिङ्गो गाई अर्को सालदेखि मेरो हुन्छ भन्ने सपना परिवारले देख्न थाल्छ। तर ऋण चाहिँ गाई पाल्न होइन, बाख्रा पाल्न, उद्योग गर्न होइन, बिहान बेलुका खानको लागि लिन थाल्नु पर्यो भने बिहान खाएर बेलुका खानको लागि ऋण लिनुपर्ने र उद्यम चाहिँ केही पनि छैन भने त्यो परिवारको के हुन्छ हालत? त्यो मिटर ब्याजीको हातमा जान्छ कि जाँदैन? गयो गयो त्यो, होइन? त्यो परिवार विघटन भयो भयो। उसले ऋण लिँदैछ परिवार चलाउनको लागि, तर उसको छोराछोरी पढ्दैछन्, उसको छोराछोरीले लोकसेवा दिँदैछ, केही भएन। अहिलेकै जस्तोको हालतमा पनि कुरा गर्ने हो भने उसको छोरा विदेश जाने तयारी गर्दैछ भने कमाएर दिन्छ, कमाएर तिरिन्छ भन्ने आशा हुन्छ, तर उद्यम केही पनि छैन। ऋण गरेको छ, खाएको छ भने त्यसको घरमा त ताला लाग्छ लाग्छ। आज देश त्यही अवस्थामा छ। अहिले सरकारले ऋण लियो भन्ने कुरामा चिन्ता होइन। अहिले यिनीहरू सुतेर बसेको, मस्त बसेको देख्नु भएको छ कि छैन? ऋण पनि किन लिन्छन्? कमिसन खानको लागि लिन्छ। हेर्नुहोस्, एयरपोर्ट बनाउन भनेर ऋण लिन्छन्, एयरपोर्ट बनाउँछन्, तर जहाँ प्लेन नै ल्यान्ड हुँदैन। प्लेन किनेका छन् ऋण लिएर, तर प्लेन नउडेर थन्काएर राखेका छन्।
किनेर ल्याएर केही समय उडाएपछि यो काम नलाग्ने रहेछ भनेर थन्काएर राखेका छन्। त्यस्तो काममा शुद्धताको भाषण गर्ने सबभन्दा चर्को राजाको विरोध गर्ने बाबुराम भट्टराईसम्म पनि संलग्न छन्। ल म सार्वजनिक रूपमै भनिदिएँ मैले। भनेपछि जब कुनै सुधारको सङ्केत देखिँदैन, देशले आम्दानी बढाइराखेको, उद्यमशीलतामा लगानी गरेको देखिँदैन भनेपछि त यिनीहरू त देश किस्ता किस्तामा बेचिराखेका छन्। त्यसैले म दोहोऱ्याएर भन्छु, मेरा श्रद्धेय मधेसवासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, हामी आफूलाई बिग्रिने छुट र सुविधा छ, तर हाम्रो भावी सन्तति र हाम्रो देशको भविष्य बिगार्ने छुट र सुविधा हामीलाई छैन। त्यसकारणले उठौँ, एकचोटि जागौँ। तपाईँ काङ्ग्रेसमा हुनुहोला, एमालेमा हुनुहोला, माओवादीमा हुनुहोला, मधेस केन्द्रित राजनैतिक दलहरूमा हुनुहोला, तर तपाईँलाई देशको माया छ भने आउनुहोस्। अब हामी एकचोटि मिलेर यो देश बचाउने र बनाउने अभियानमा सामेल हौँ। अहिले हामीले उठाएको कुरा राजाको कुरा होस्, हिन्दू राष्ट्रको कुरा होस्, सङ्घीयता खारेजीको कुरा होस्, यो राप्रपाले उठाए पनि यो राप्रपाको मात्रै मुद्दा होइन। हामीले उठाएको कुरा राप्रपाको मात्रै कुरा होइन, देशको कुरा हो, देश बचाउने र बनाउने कुरा हो। त्यसकारणले एकचोटि सबै जुटौँ, आउनुहोस्। पार्टीमा सोझै आउन चाहनेहरू पार्टीमा सोझै आउनुहोस्। तपाईँहरूलाई पार्टीमा पनि सम्मान र अवसरहरूको ढोका सधैँ खुल्ला छ। होइन पार्टीमा नआएर पनि तपाईँलाई देशको माया छ भने मिलेर काम गरौँ। एकचोटि यो देश बचाउने काममा सबै सहभागी हौँ। देशभर हामीले यस प्रकारका जागरण सभाहरू गरिसकेपछि अब हामी काठमाडौँमा केन्द्रित हुनेछौँ। अब चाँडै काठमाडौँ केन्द्रित कार्यक्रमको घोषणा हामीले गर्नेछौँ। त्यो कार्यक्रममा राप्रपा एक्लैले पनि गर्नेछ, अरू सबैको पनि समान विचार राख्नेहरूको पनि सहयोग लिनेछ। हामीले पनि अरू समान विचार राख्नेहरूले सहयोग माग्दा सहयोग गर्नेछौँ। सबै मिलेर जानेछौँ र अब देशलाई एउटा निकास दिनेछौँ। तपाईँहरू सब आफ्नो देशको लागि, आफ्नो भावी सन्ततिको लागि एकचोटि काठमाडौँ आउन तयार हुनुहोस्। मधेस त्यो शक्ति हो जसले यो नेपालको सीमा रक्षक भएर काम गरेको छ। तपाईँहरू हुनुहुन्थ्यो र हाम्रो सीमा यहाँसम्म हो भन्ने कायम भएको छ। तपाईँहरूले पटक पटक सङ्घीयताको नाममा, मधेसको नाममा लड्नु भएको छ। एकचोटि देशको नाममा लडौँ, एकचोटि देशको नाममा लडौँ। अब एक हप्ता काठमाडौँ सातु सामल सहित आउनु पर्यो। म तपाईँहरू सबलाई निम्तो दिन आएको। आजैदेखि बन्दोबस्त गर्नुहोस्। काठमाडौँमा आफ्ना नाता गोता कहाँ कहाँ छन्, आफ्ना नानीहरू कहाँ डेरा बसेका छन्, कहाँ पढ्दैछन्, कहाँ जागिर गर्दैछन्, बस्ने ठाउँ पनि मिलाउनुहोस् र एक हप्ताको लागि सिङ्गो मधेस काठमाडौँमा आउनु पर्यो। हामी रक्तपात चाहँदैनौँ। हिजो यही नेपाली समाज होइन, दाजु भाइ मार्न तयार भयो, तर हामीले त्यो मार्न आह्वान गरेका छैनौँ। हामी एकचोटि यी प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेकाहरूलाई अल्टिमेटम दिन्छौँ। सचिँदैनन् भने जुन ठाउँमा बस्छन् त्यो बालुवाटारमा बस्छन् कि सिंहदरबारमा बस्छन्, कहाँ बस्छन् रोजुन्, त्यही घेरा हालेर भात पानी बन्द गरेर राख्ने। त्यसको लागि तपाईँहरू तयार भएर आउनुहोस्। नसचिएन्जेल उनीहरूलाई हामीले भात पानी बन्द गरेर राख्ने हो। त्यसबीचमा सचिन्छन् भने सचिन्छन्, नभए हेलिकप्टर लिएर बिदा हुन्छन्। हामी अरू त्योभन्दा धेरै भन्दैनौँ। त्यस कारणले म यहाँबाट पनि ती दल, ती नेताहरूलाई पनि आह्वान गर्न चाहन्छु। अहिले कसै कसैले ख्यासा खोसो कुरा गरेको सुनिँदैछ, सञ्चार माध्यमहरूमा आइराखेको छ, हामी प्रतिवाद गर्छौँ, हामी पनि आन्दोलन गर्छौँ भनेर। सरकारमा बस्ने अनि आन्दोलन गर्ने, जुलुस गर्ने, अनि उनीहरूले आन्दोलन गर्ने, उनीहरूले जुलुस गर्ने, केपी ओलीहरूले गर्ने हो भने राजेन्द्र लिङ्गदेनहरूले चाहिँ के गर्ने हो त? सरकार छोड्नु पर्यो, सरकार हामीलाई चलाउन दिनु पर्यो, बाटोमा नारा जुलुस उहाँहरूले लाउनु पर्यो। हामीले कसरी सरकार चलाउनु पर्छ, राजादेखि गणतन्त्रवादीलाई सम्म कसरी मिलाएर राख्नुपर्छ, हामी मिलाएर राख्छौँ कि उनीहरूले त्यो मिलाउने बाटो चाहिँ तय गर्नु पर्यो। अब केपी ओलीहरूलाई म आग्रह गर्न चाहन्छु, वातावरण नबिथोल्नुहोस्, अब जनता नचलाउनुहोस्। हिजो तपाईलाई भोट दिएको जनता आज तपाईकै पक्षमा हुन्छ भन्ने छैन। अहिले पनि यो हजारौंको सभामा हिजो राप्रपालाई भोट दिएका मान्छे मात्रै छन् यहाँ। कति मान्छेले भोट दिएको थियो? अहिले हात उठाउन लाग्यो भने पनि तपाईँ 25% मान्छे होला हिजो राप्रपालाई हलोमालाई भोट दिएको मान्छे। तर आज मत कुन ढङ्गले परिवर्तन भइराखेको छ भन्ने कुराको उदाहरण यो जनकपुरको सभा हो, देशभर भइराखेको सभा हो। काठमाडौँमा अस्ति त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म भएको रोड सो हो। त्यसकारण अब जनता तपाईँ काङ्ग्रेस एमाले माओवादीको गोठको गाईबस्तु भएर बस्न तयार छैन। जनताको मत परिवर्तन भइसकेको छ। त्यसकारण तपाईँहरू भ्रममा नरहनुहोस् र देशलाई द्वन्द्वतर्फ नधकेल्नुहोस् भन्ने म आग्रह गर्छु र फेरि पनि नयाँ सम्झौताको लागि, नवीन सम्झौताको लागि तयार रहनुहोस् भन्ने म दलहरूलाई आग्रह गर्छु, नेताहरूलाई आग्रह गर्छु। तपाईँहरू उपस्थित सबै सहभागी भइदिनु भयो, अबेरसम्म हाम्रा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,